मलाई सम्मानित अदालतले तारिकमा छोडेको छ। सर्वहारा वर्गको बोली हो यो आवाज। तपाईँहरूले मान्नुहोस्, दुर्गा प्रसाईको आवाज भने तपाईँहरूको बोलिदिने कोही पनि हुँदैन। अर्को मुद्दा दर्ता गरेर दुईटा मुद्दामा।
प्रसाई दुर्गाको पनि त्यही भयो। त्यत्रो 5-10 हजार मान्छेलाई रोजगारी दिएर चाहिँ बसिराखेको व्यक्ति त्यही अनुसार चाहिँ राजस्व बुझाएको होला, ब्याङ्कको ऋण होला, ल कोच दिने बिचरालाई, एउटा गल्ती गरौँ तिमी आइन्दा यस्तो नबोल्नु भनेर आफ्नो गरी खान दिए त भइहाल्यो नि। यो मुद्दा हाल्ने पनि फेरि त्यस्तै थपक्क म त्यो फिर्ता लिन्छु भन्नु पर्दैन, साथीभाइमा लडालड गर्ने हो, भइहाल्छ नि त सर। दुर्गा प्रसाई भनेको एउटा फक्कड मान्छे हो, लेमेन, मुखमा जे आयो धारामा मान्छेले झगडा गरे जस्तो बोल्ने मान्छे हो, त्यो मनमा त पाप नभएकै मान्छे हो नि त दुर्गा प्रसाई। एउटै देशमा बसिसकेपछि एउटै ओछ्यानमा सुतेपछि गोडा लाग्छ भने जस्तो एक्लै अर्कालाई लखेटेर अनि भोलि उसले चाहिँ आफूलाई छोडिदिन्छ त, हामीबाट केही पनि गल्ती हुँदैन त।
जहीँ तहीँ प्रतिशोध मात्रै हुने भयो भने विकास चाहिँ माथिदेखि तलसम्म त्यो
अनि त्यो त छँदैछ। अब किनभने माथि राजनीति त्यस्तो छ नि त, जस्तो अहिले प्रचण्ड उस्तै मौका मिल्यो भनेदेखि केपी ओलीलाई देशै निकाला गर्न गर्थे होला नि त, प्रतिशोध त छँदैछ।
एकदम छ।
किनभने उनीहरूले हिजोदेखि त्यही गरिआएको छ। किनभने केपी ओलीलाई पार्टीबाट निकाल्ने कुरा गरेका थिए प्रचण्डले, त्यसपछि प्रतिशोधैको कारणले के के भयो, प्रतिशोधैको कारणले माकुने कहाँ पुगे, त्यसपछि के भयो, रामकुमारी झाँक्री कहाँ छन्, बैगुनो केटो किन मन्त्री भएनन्, भीम रावल कहाँ पुगे, त्यो सब प्रतिशोध होइन भने के हो त? त्यो त नाङ्गै छ। तर डर के भने यो प्रतिशोधको कोपमा हामी नै परियो भने के होला भन्ने भइदियो। त्यस कारण मैले भने पत्रकारलाई लगेर अदालतले त्यो गरिदियो, तपाईँले त्यसलाई लिएर चाहिँ के गर्नु भन्ने प्रति प्रश्न तेर्स्याएको कारण त्यो हो। किनभने जसलाई जे हाल्दै पनि भयो, किनभने कमजोरीबाट कोही पनि पर छैन, अनि सानो कमजोरी हुने बित्तिकै लगेर कोचिहाल्ने हो भनेदेखि त अनि को बच्न सक्छ त भोलि? अहिले त्यस्तो देखियो। अब अदालत, अब आज पनि म एउटा कानुन व्यवसायहरूको टिममा पुगिरहेको थिएँ, 40 चोटिसम्म चाहिँ मुद्दा टालेको टाले लैजान्छ। द्वारिका होटलको त मैले कति कुरा गरेँ गरेँ 58 वर्ष भइसक्यो त्यो मुद्दा मामिला भएको। घुस यति व्याप्त छ कि जिल्ला अदालतको न्यायाधीशसम्मले 5000 पनि बोक्छ भन्ने कुरा भयो। अब मैले यो कुरा गरेँ, तैँले जिल्ला अदालतले 5000 बोकेको कहाँ देखिस्, तँलाई पनि मानहानि लाग्छ भनिदियो भने मैले के गर्ने? तर म अदालतलाई के भन्छु भने उसको कुरामा त अदालत पनि त सिग्राते सिग्री निर्णय गर्दो रहेछ नि त। द्वारिका होटलको चाहिँ 58 वर्ष लाग्ने, अनि सर्वोच्चको मानहानिको कुरा चाहिँ रातोरात किन निर्णय हुने त फेरि? त्यसलाई पनि त अलिकति पञ्चायत हुन्छ नि त। आफ्नै न्यायाधीशहरूको नियुक्ति समयमा गर्न नसक्ने, आफूलाई चाहेका न्यायाधीशहरू रातोरात नियुक्त हुने, अनि यसले न्याय प्रणालीलाई बलियो बनाउँछ त? अब मैले यो प्रश्न उठाएँ, मलाई नै मानहानि लगाइदिने त, लगाउँ भन्दा त लाग्ने भयो नि त। किनभने अदालतको निर्णयमा हात हाल्न पाइँदैन भन्ने छ, विचाराधीन मुद्दामा बोल्न पाइँदैन पनि भन्ने छ, सब्जुकेसन हुन्छ भन्ने छ, अनि जेमा पनि हालिदिने त अदालतलाई हालिदिने जेमा पनि। अब जबकि शक्ति पृथककरणको सिद्धान्तको व्याख्या गर्ने व्याख्या त त्यही सर्वोच्च अदालतको हो, त्यही सर्वोच्चको प्रधान न्यायाधीश कार्यकारी प्रमुख पनि हुन्छ, न्यायपालिका प्रमुख पनि हुन्छ, त्यस्तो नि हुन्छ। कार्यकारी प्रमुख भइसकेपछि व्यवस्थापिका प्रमुख पनि भयो, न्यायपालिका प्रमुख त छँदैछ, अनि तिनटैको प्रमुख एउटै, त्यो पनि लमा ग्रेजुएट गरेको न्यायाधीशले सोच्ने कुरा हो, तर यिनीहरूले यहाँ गरेर देखाए। अनि यसले चाहिँ न्यायालयलाई बलियो बनाएको छ कि कमजोर बनाएको छ त? यो भन्यो भने न्यायालयको पक्षमा हो कि विपक्षमा हो त? दीर्घकालीन रूपले हेर्ने हो भने त यो त न्यायालयको पक्षमा छ, तर उनीहरू चाहिँ आफूलाई जय जयकार गर्यो भने त्यसलाई पक्षमा ठान्छन्, भएन भने त्यसलाई चाहिँ विपक्षमा ठान्छन्। यस्तो ज्ञान लिएर पनि हिँडेर कहीँ पुगिन्छ? यो स्थिति अहिले हाम्रो यहाँ विद्यमान छ। व्यवस्थापिकामा यही छ, कार्यपालिकामा यही छ, सर्वत्र यही छ।
यही हुँदाहुँदै अब विभिन्न व्यक्तिका कुरा हजुरकै आवाज आउँछन्। अब व्यवस्था परिवर्तन अथवा प्रणाली भएन भन्ने कुरा हुँदाहुँदै राजाका कुरा, राज संस्थाका कुरा पनि ल्याउँछन्, राजावादी हुँ भन्नेहरूले पनि। यो कुराको चाहिँ निचोड के होला त? अब कहाँ पुग्यो देखिन्छ त्यो?
सके नि त मान्छेले, मैले बुझेसम्म मान्छेले व्यवस्थामाथि प्रश्न बिरलै उठाएका छन्, अवस्थामाथि मात्रै उनीहरूले प्रश्न उठाएको हो। जस्तो राजाको कुरा गर्नेमा अग्रणी पार्टी भनेको चाहिँ राप्रपा हो। राप्रपै पनि त खोइ यता गर्छ उता गर्छ, घुम्न जान्छ, यहाँ गर्छ त्यहाँ गर्छ, चुप लाएर बस्छ, मच्यो मच्यो थच्यो। उसले पनि पुनर्स्थापित राज्य व्यवस्थाभन्दा यही राज्य व्यवस्था राम्रो भन्ने उसको पनि आचरणले त त्यही देखायो नि। किन राजाको व्यवस्थामा पो राजावादीहरूले के अवसर पाएका थिए र? केही एकमुठी दरबारियाहरू र सूर्यबहादुर कमलबहादुर टाइपका अवसरवादीहरूले यसो झन्डा हल्लाउँथे, अरूले त केही पनि पाउँदैन थियो राजाकै व्यवस्थामा पनि।
सैनिक प्रहरीहरूलाई पनि मेरो विचारमा तैलेको व्यवस्थाभन्दा अहिलेकै व्यवस्था मालामाल होला। अनि कसले ल्याइदिन्छ त राजा यहाँ? यो बेकारको कुरा हो, त्यो हुनै सक्दैन। त्यस कारण मैले यसका चार सूत्र सिद्धान्त चाहिँ व्याख्या गरिदिएको छु। एउटा चाहिँ प्रतिनिधित्वको व्यवस्था, 2/3 ल्याउँ, संविधान संशोधन गरौँ, राजतन्त्र पुनर्स्थापना गरौँ, सिद्धियो। अर्को भनेको चाहिँ आम विद्रोह, श्रीलङ्काको जस्तो गरौँ अथवा बङ्गलादेशको जस्तो गरौँ, कसैलाई बनाइदिए हुन्छ, मलाई बनाइदिए पनि हुन्छ, कसैलाई बनाइदिए पनि हुन्छ, सिद्धियो। दोस्रो यो छ। तेस्रो, अब मोहम्मद युनुस हुन सक्दा सुरेन्द्र केसी हुन नसक्ने भन्ने पनि त के छ होला र? केही गरी एक वर्ष मात्रै मैले शासन गर्न पाएँ भने त शासनको के हैसियत हुन्छ भन्ने कुरा वास्तवमा म देखाइ पनि दिन्थेँ होला। त्यो गर, त्यस्तो परिवर्तन चाहिएको छ, त्यो एउटा बाटो हुन सक्ने भयो। त्यसपछि सैनिक टेकओभरको कुरा मैले भनेको छु। सैनिक टेकओभर गरिदेऊ, त्यहाँ जसरी मोहम्मद युनुसलाई बनायो, यहाँ पनि सुरेन्द्र केसीलाई बनाइदेऊ। सेनासँग मिल्छु म, विकास निर्माणलाई जान्छु, अनुशासन कायम गरिदिन्छु। चाहेको यति त हो नेपालीले, विकास निर्माण भएन, अनुशासन भएन, त्यसपछि हामी छाडा भयो, अराजक भयौँ, पुँजी पलायन भयो, मुलुकप्रति कसैको विश्वास छैन, यहाँ केही हुन्छ भन्ने कसैलाई लाग्दै लाग्दैन। विश्वास, मुलुकप्रतिको आस्था र विश्वासलाई जागरण गराउने आजको प्रश्न यो हो। अन्तिम प्रश्न भनेको चाहिँ बाह्य हस्तक्षेप, बाह्यले अब तिमीहरूबाट हुँदैन, पुरानै बाटोमा जाओ केटा हो, उपाय छैन भनिदियो भने भोलि नै यहाँ राजा आइहाल्छ।
अब यहाँ चाहिँ राजा कहिले अहिले पनि भुटान जाने भन्ने हल्ला छ, अहिले झस्किने कुरा चाहिँ आउँछ कि यो चाहिँ किन चर्चा हुन्छ फेरि
भने यो कुरो नबुझेर तपाईँ नै भन्न सक्नुहुन्न राजा किन भुटान गइरहेछन्, ल भन्नु त किन गएका हुन्?
के हो?
कागले कान लग्यो भन्दैमा कागको पछाडि दौडिने कि कान समात्ने? राजा त्यहाँ किन गएका हुन् भन्ने नै थाहा छैन। बा उनी निम्तो मान्न गएका हुन् कि व्यापारिक मान्छे हुन्, बा उनी व्यापारिक सिलसिलामा गएका छन् कि थाहा छैन नि। पहिला थाहा हुनु पऱ्यो कि उनी त्यहाँ किन गएका हुन्, त्यसपछि मात्रै यसलाई लिएर बोल्नु सक्छ। होइन भने त त्यो त हँसुवा बोलाइ हुन्छ, हँसुवा बोलेर त कामै नै पुगिँदैन नि। उयो पहिला म भन्थेँ नि आर्जु देउपा चाहिँ भागिन कि भागिन भन्थे यहाँका कमैयाहरू, उनी ट्रिटमेन्ट गराउन गएकी रहेछन् त्यहाँ। अब अहिले पनि उनी निम्तो मान्न, एउटा इन्ट्रेस्टिङ कुरा, जो अहिलेका राजा छन् भुटानका, तिनको जन्म त्यही प्रसुति गृहमा भएको हो नि। त्यस कारण उनीहरूको भावनात्मक सम्बन्ध पनि छ। राज संस्था हुन्, दुईटाको बिचमा बा राज परिवार तहको एउटा सुसम्बन्ध पनि छ कि अरू कुराहरू पनि छन् कि, अब त्यो थाहा नपाइकन अब भुटानले नेपालका राजालाई राजा बनाइदेला, त्यो माग्न त्यहाँ गएका हुन् भन्ने निष्कर्षमा हामी पुग्यौँ भने मूर्ख भइँदैन। भुटानले बनाएको राजा के राजा बनाउने हैसियतमा छ त? भुटानको राजतन्त्र छ भने पनि त्यसले बनाएको राजा हाम्रो राजा हुनसक्छ र? हाम्रो राजा त अघि चाडा भनेको चारवटा फ्याक्टरबाट भयो भने भयो, भएन भने सक्यो।
न त कहिले पनि हुँदैन।
त्यो मैले लेख्दाखेरि सम्भव छैन त्यो कुरा, किनभने त्यो कुरालाई मैले गौण मानेको छु। महत्त्वपूर्ण कुरा चाहिँ त्यसपछि के हुन्छ भन्ने कुरालाई मानेको छु मैले चाहिँ। के हुन्छ त? ल राजा आयो, त्यसलाई कसले धाम्ने त? सेभेन पार्टी एक ठाउँमा भइहाल्छ, यहाँ टिन ठगाउन थालिहाल्छन्, नारा जुलुस लाग्न थालिहाल्छ, नेपाल बन्द भइहाल्छ। अनि कसरी राजतन्त्र मान्छे मारेर राजतन्त्र चलाउने? त्यसकारण प्रतिनिधित्वको बाटो गइयो भनेदेखि त वैधानिक तरिकाले राजतन्त्र पुनर्स्थापित हुन्छ। प्रतिनिधित्वको बाटो जाउँ न त, यो एजेन्डा लिएर तल जाउँ, बहुमत हासिल गरौँ, राजतन्त्र ल्याउँ। होइन भने अघि मैले चारवटा सूत्र दिएँ, कुनै पाँचौँ कारणले नेपालमा राजतन्त्र आउँदैन।
यतापट्टि यी दुईटा ठुला दल अथवा विभिन्न राम्रा पार्टी मिलेर अगाडि बढ्यो भने पनि सुख त कहिले जनताले नपाउने रहेछ नि त, होइन?
जनताको त कुरै छोड्नुहोस् न, जनता एजेन्डा छ। अहिले चाहिँ जनता यति दुःखमा छन्, खोइ केही सुन्नु भएको छ यहाँ?
केही सुने छैन।
अनि यो सब जनताको कुरै होइन नि। अहिले यति नै चाहिँ विपद पार्टीमाथि आइलागोस् त सारा जुलुस नारा यहाँ के हुन्छ? 7-7 लाख कार्यकर्ता छन् भन्थ्यो काङ्ग्रेस, एमाले, माओवादी, वाइसिएल छ यस्तो भन्थ्यो।
अनि
खोइ त आखिर त्यहाँ चाहिँ खोलामा हाम फाल्ने बेला त काभ्रेको एउटा लामा आउनु पर्यो त। अनि
अहिले राति दिन पनि बोरा बोक्ने कोही देखिँदैन फेरि।
कसले बोक्छ त्यस्तो? त्यो बोक्दै बोक्दैन नि। बरु अहिले राहत सामग्री आयो भने त्यो कसरी हत्याउनेमा प्रतिस्पर्धा हुन्छ त्यहाँ। नेपालीहरूले चरित्र गुमाइसक्यो क्या। हामीले चरित्र नै सुधार्नुपर्छ भन्ने मेरो कुरा छ। त्यसको लागि सचेतनता र जागरुकता मैले भनेको यो छु
एटलिस्ट यो काङ्ग्रेस एमाले चाहिँ अहिले गरिदिए हुन्थ्यो नि ती युवाहरूले भन्ने कुरा चाहिँ एउटा जनतामा।
होइन, त्यो त एउटा हाम्रो अपेक्षा मात्रै हो। तर अब त्यो पनि कस्तो होला भन्दा आखिरी उनीहरूको आँखा चाहिँ त्यही प्रहरीसँग छ, त्यही सेनासँग छ र मान्छेले सराहना के गरेका छन् भने त्यसैले जे केही गर्यो भने गर्यो, होइन भने बेकार हो भनेका छन्।
त्यही सेनाले ज्यान गुमाउनु परेको छ, त्यही होइन?
अब त्यो त गुमिहाल्छ। रिक्समा गएपछि त कहिले आगोमा ज्यान गइरहेको हुन्छ विपदमा, कहिले पहिरोमा गइरहेको हुन्छ, कहिले भुइँचालोमा गइरहेको हुन्छ, आलोचनाको शिकार पनि। त्यस कारण म त यस्तो यस्तो कुरै गर्न छोडेँ नि। हामीलाई त के भने सेना विरुद्ध लक्षित आर्मी, यो प्रहरी इत्यादि विरुद्ध हामीलाई चाहिँ जथाभावी बक्न लगायो, भरे कुरा त अर्कै रहेछ। मैले त छोडिदिएँ, यो कुरै छोडिदिएँ मैले। सेना पनि हाम्रै भाइ छोरा हुन्, प्रहरी पनि हाम्रै भाइ छोरा हुन्, मिलेर काम गर्नुपर्छ।
हामीलाई त माओवादीले भन्यो जहाँ पुलिस दिएको त्यहाँ कुट्यो होइन, जहाँ आर्मी देख्यो हान्यो, विधा बनाउन गएकोलाई पनि अपहरण गरेर मारिदियो।
हो, त्यहाँ
अनि के दोष छ उसको? पेट पाल्न गएको हो नि त ऊ, तर कोपमा पर्यो ऊ। त्यसबाट चाहिँ मैले ऊ चितवनमा उनीहरूले चाहिँ पब्लिक बसमा चाहिँ ब्लास्ट गराए, किन भन्दा त्यहाँ सेना थियो भन्ने लाग्यो।
ल
ल हेर्नुहोस्, सेनालाई उनीहरूले त्यसरी बुझेका छन्। सेनाको सिभिलियन लाइफ पनि हुन्छ नि त। केही उसले ज्यादती गरेको भएदेखि पहिलो कुरा उसले त्यो ड्युटी गरेको, दोस्रो कुरा गल्ती गरेको छ भने त ऊ कुमार लामाले लन्डनमा गएका बेला पनि त छोडेनन्। त्यसकारण आफ्नो परिधिभित्रबाट रहेर जम्मैले ड्युटी गर्नुपर्छ। ड्युटी गर्नेलाई चाहिँ हामीले टार्गेट बनाउनु उसको लाचारी नबुझेको हुन जान्छ। त्यसरी त्यसो भने त भनौँ न माओवादीले ऊ मान्छे मार भन्यो, बम त्यहाँ पड्का भन्यो, त्यो उसले सही गरेको कि गलत गर्यो त? ऊ त्यो बसमा पनि लगेर माओवादी आदेश दियो माथिले, त्यसलाई कमान्डर इन चिफ भनौँ, लगेर जोड्यो एउटा कार्यकर्तालाई, त्यसलाई जवान भनौँ, अनि उसको के दोष छ त? लगेर जडान गरिदियो भने जडान गरिदियो। यहाँ आर्मीले पनि हान भन्थ्यो, हानिदियो। ऊ बालकुरान कुमारीमा एकजना कि दुईजना युवाको ज्यान गएको थियो अस्ति, माथिले हान भन्थ्यो, हानिदियो उसले। त्यो हान्नेको के दोष? हान भने हानेको त हो नि उसले, उसको त ड्युटी हो त्यो।
नहाने जागिर जान्छ,
नहान्यो भने नहान्ने त प्रश्नै उठेन त्यहाँ, चार्ज भने त हान्नु पऱ्यो।
प्रश्नै हुँदैन।
त्यही क्रममा त्यसै कारण त्यहाँ नियम छ नि त, हान्दा घुँडामुनि हान, यसरी हान भन्ने त्यहाँ नियमहरू छन्। अश्रु ग्यास हान, लाठीचार्ज गर, माइकिङ गर, अनेक त्यहाँ तहहरू छन् नि त। अब कहिलेकाहीँ उनीहरूले चाहिँ त्यो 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 प्रक्रियालाई चाहिँ उल्लङ्घन गरेको भए त्यो उल्लङ्घन गरे बापत दण्डित हुनुपर्ने हुन्छ। तर उसले किन गोली चलायो भन्ने त विषयवस्तु हुँदैन। हान अब ऊ कैलालीमा कसरी भयो त त्यो? त्यहाँ कसैले पनि हान भनेको थिएन भन्ने म सुन्छु। त्यो हान्ने मैले देख्दा स्थितिको कुरा थियो, तर हान आदेश थिएन अरे, हानेन, 8 जना त बिचरा उनीहरू मरे नि त। भनेपछि त उनीहरू त आज्ञा पालक रहेछन् नि त। त्यत्रो एसएसपीको ज्यान गयो त्यहाँ। अब त्यहाँ ज्यान त्यहाँ जोडिएकाहरू उहाँ सपरिवार मन्त्री भइसके, उनीहरूको त ज्यानै गइगयो। त उनीहरूलाई चाहिँ तपाईँ पुरस्कृत गर्नुहुन्न, उनीहरूका शाखा सन्तानलाई टेक केयर गर्नुहुन्न भने अनि उनीहरूको मनोबल गिर्दैन। प्रहरीले गरेन, सेनाले गरेन, कर्मचारीले गरेन भन्ने छ। गर्यो भने किन गरेको हुन्छ, गरेन भने किन गरेको हुन्छ, किन गर्छ त उसले? त्यसकारण ती चिजमा हामीले हात हाल्नु हुँदैन। प्रहरीलाई आफ्नो बाटोमा, न्यायालयलाई आफ्नो बाटोमा, प्रशासनलाई आफ्नो बाटोमा, नियमअनुसार विधिको शासन भनेको त्यही हो। अब हामीले त्यो कुरालाई परिपालनै गरेका छैन। यो बाटोबाट हामीले गयौँ भने बल्ल अब जस्तो अहिलेको रेस्क्युको कुरा छ, किन गर्न सक्दैन? सधैँ उसले गरिआएको छ। तर ऊ कहाँ असफल हुन्छ भने त्यसमा पनि राजनीति, ऊ यहाँबाट कहिले जाजरकोट गएको, त्यो भूकम्पकै कुरा रहेछ अघि चाहिँ हाम्रो मिनबहादुरहरूले गरेको। यहाँबाट चाहिँ एउटा ट्रक चाहिँ जाजरकोट गएको, रुकुम पुगिसकेपछि रुकुम पश्चिमतिर चाहिँ शक्ति प्रयोग गरेर चाहिँ हत्याइदिए। त्यस्तो खालको छ। अनि पुग्नु पर्थ्यो, जाजरकोट पुग्यो रुकुम पश्चिम, त स्वचालित उसको कहाँ आवश्यकता छ? माथिबाट राज्यले चाहिँ नेतृत्वले ठिकसँग कहाँ कस्तो आवश्यकता छ, जोखिमको अवस्था हेरेर, अभावको अवस्था हेरेर, साधारण स्रोतको चाहिँ पोको हेरेर हामीले चाहिँ त्यसमा अनुगमनको व्यवस्था गर्नु पर्यो, निर्देशनको व्यवस्था हुनु पर्यो। त्यो भयो भने न हामी भोलिको लागि राम्रा राम्रा अनुभवहरूलाई चाहिँ सँगाल्न सक्छौँ, त्यसलाई भोलि परिष्कृत गर्न सक्छौँ। ए यस्तो रहेछ भन्ने कुरा आउँछ। पानी, बाढी, आवागमन, बस सेवा। अब अहिले रातोरात यहाँ चाहिँ मान्छे सङ्कटमा आज कि भोलि भइरहेछ, हतनपत्त वायु सेवाले चाहिँ भाडा बढाउने, त्यो कसलाई सोधेर भाडा बढाएको थियो?
बढाइसक्यो, डबल टेबल।
अनि कसलाई सोधेर बढाएको त्यो भाडा? त्यस्तो पनि गर्न पाइन्छ। तर जब अप्ठ्यारो, नागरिक जब अप्ठ्यारोमा पर्छ त्यही बेला चाहिँ ग्याक्ने भन्ने चाहिँ यिनीहरूको यो स्रोत कहाँबाट आउँछ त? हरेकमा यस्तो। पहिला एकचोटि ओलीको दोस्रो चोटि प्रधानमन्त्री हुँदाखेरि सिन्डिकेट तोड्छु भनेर थर्काए, 24 घन्टा पनि त्यो टिकेन। त्यो किनभने उनीहरू सिन्डिकेटर भनेकै उनीहरू हुन्, अनि कसरी त्यो सिन्डिकेट तोडिन्छ त त्यहाँ?
अनि कसरी हुन्छ?
त्यही कारण सहकारीमा म भन्छु नि, अब मैले कतिचोटि नामै पढेर सुनाएँ, त्यहाँ 95% भन्दा बढी काङ्ग्रेस एमाले छ। राप्रपाको एउटा छ, माओवादी एउटा छ, मधेसवादी छँदै छैन त्यसमा, कि काङ्ग्रेस छ कि एमाले छ। अनि यहाँ मान्छे चाहिँ सहकारी समितिले कारबाही हुन्छ भनेर आँ गरेर बसेका छन्, कहिले पनि हुँदैन त्यो कारबाही। गयो त्यो गेल भैँस पानीमा, कुनै उपाय छैन। अनि रवि कि रवि भन्ने कारण चाहिँ त्यो हो। ल रवि कारबाही नै भयो भने पनि, जेलैमा गयो भने पनि 65 करोडको त हिसाब आयो। अरू 65 अरबको कुरा छ यहाँ, उनीहरूको चाहिँ के हुन्छ? त्यसमा कोही बहस गर्दैन। रवि भनेको छ 65 करोड भनेको, रवि भनेको छ 65 करोड भनेको छ, अनि त्यसबाट समाधान हुन्छ? त्यसकारण जहिले पनि अनेक यस्ता किसिमका समितिहरू बने नि त, यही बिचमा 7-8 वटा चाहिँ समितिहरू बने, त्यसबाट केही निष्कर्ष आयो त अहिलेसम्म? मल्लिका आयोग बन्यो, रायमाझी आयोग बन्यो, कानुन सुधार आयोग बन्छ, मेडिकल यहाँ मेडिकल आयोगको पनि रहेछ, त्यो सुमना श्रेष्ठले बल्ल डिस्क्लोज गरिदिन्, कारवाही भयो त? यी मान्छेलाई कारवाही गर भनेर चाहिँ त्यहाँ नामै तोकेको रहेछ। उनीहरू त अझ भिसी हुन पो लागिरहेको थियो त्यहाँनिर, सुमनाहरू नआएको भए भइ पनि सक्थ्यो होला उनीहरू। अनि समितिले चाहिँ समाधान हुने हो र प्रतिबद्धताले समाधान हुनेछ। मोरल एउटा अब्लिगेसन हुन्छ, मान्छेले दायित्व, मोरल दायित्व चाहिँ बोध गर्नु पर्यो। मेरो कारणले ठुलो क्षति भएको भनेदेखि त्यो दायित्व मैले लिनुपर्ने हुन्छ। त्यो यो टिआरसी भन्छन् नि यिनीहरू, जसले चाहिँ अपराध गरेको छ त्यो अपराधी दण्डित भयो भने मात्रै जो पीडित भएको छ उसले राहत अनुभूति गर्छ अरे। यसको सिद्धान्त चाहिँ यो अरे क्या। र जति तपाईँले टिआरसी गर्नुहोस् नगर्नुहोस्, तर अन्तर्राष्ट्रिय समुदायले चाहिँ तिनीहरूलाई कहिले पनि क्षमा दिँदैन अरे। एकचोटि जर्ज बुश आइरहेको थिए स्विजरल्यान्ड, उनीमाथि पनि युद्ध अपराधको अभियोग रहेछ, प्लेनै ल्यान्ड गरेर नगरी फर्क्यो नि त उनको। जर्ज बुश आएका भए स्विजरल्यान्डमा पक्राउ पर्ने कुरा थियो। अब हाम्रो कुमार लामाको कुरा त्यही हो। जब कुमार लामाको कुरा त्यही छ भनेदेखि यहाँ चाहिँ बदमासी गर्ने साधारण एउटा अफिसरको अथवा नेताको खैर होला त भोलि। त्यस कारण अन्तर्राष्ट्रिय समुदायले चाहिँ कहिले पनि यसमा क्षमै दिन सक्दैन। त्यसकारण त्यो अनुसारको टिआरसी विधेयक बनाऊ भन्ने कुरा भएकोमा अहिले चाहिँ पीडक पीडित मैत्री भन्दा पनि पीडक मैत्री छ भन्ने छ। यो यसको इम्प्लिकेसन त आएकै छैन, यसका शाखा प्रशाखा यसका बुँदा बुँदा छलफलहरू जनमानसमा आएकै छैनन्। अब उनी रात दिन सहकारी भनेका छन्, धनराज भनेका छन्, रवि लामिछाने भनेका छन्, नक्कली डाइभोर्स भनेका छन्, फलानो भनेका छन्। मुख्य कुराबाट हामी चाहिँ च्युत भइराखेका छौँ र यो सबै मुख्य कुराबाट चाहिँ वञ्चित गराएर सर्वसाधारणलाई चाहिँ अन्यायमा पार्ने यो षड्यन्त्रभन्दा परतिर केही पनि होइन। यो रवि लामिछाने प्रकरण र कुनै आउँदै आउँदै मैले भनिहालेँ नि, यिनीहरू मूलतोल यस्तै हो नि, भोलि यो काङ्ग्रेस फुट्यो भनेदेखि आउँदैन क्या, तुरुन्त यो काङ्ग्रेस फुट्यो भनेदेखि रवि लामिछाने फेरि गृहमन्त्री हुन्छन्, फेरि जसले यहाँ औला उठाएको छ तिनलाई लगेर थुनिदिन्छन्।
आएन अब देखिसक्यो।
अहिले समाधान हुन्छ त?
अमेरिकाको भ्रमणको अवस्थामा आज जुन एयरपोर्टमा आउँदाखेरि कालो झन्डाका कुराहरू, विरोधका कुराहरू भइरहेछन् डाक्टर साहब, पीडित भएको बेला प्रधानमन्त्री किन आउन सक्नु भएन छिटै अथवा केही योजना किन आएन यो सरकारले भन्ने आक्रोश छ। यो आक्रोश त डाक्टर साहब स्वागत छ त टिभीमा।
ल धन्यवाद।
अब यो बाढीको वितण्डा धेरै समयपछि भनेको छ, करिब 70-80 वर्षपछि, हजुरले त बुझ्नु पनि भएको होला, काठमाडौँ लगायत देशभरि काठमाडौँमा यो अवस्था भएको करिब 70-80 वर्षपछि यस्तो स्थिति घट्यो भन्ने कुराहरू रेकर्ड चाहिँ ल्याए। तर यो अवस्था जुन प्रधानमन्त्री केपी शर्मा ओली अमेरिकाको भ्रमणको अवस्थामा आज जुन एयरपोर्टमा आउँदाखेरि कालो झन्डाका कुराहरू, विरोधका कुराहरू भइरहेछन् डाक्टर साहब, यो चाहिँ पीडित भएको बेला प्रधानमन्त्री किन आउन सक्नु भएन छिटै अथवा केही योजना किन आएन यो सरकारले भन्ने आक्रोश छ। यो आक्रोश त हुनसक्छ जनताको, अथवा यो अवस्थामा केही गर्न सक्ने स्थिति होइन, अथवा विभिन्न किसिमका देखिए यी काठमाडौँमै बचाउ बचाउ भन्दा पनि बचाउन नसकेका कुराहरू, हेर्दा हेर्दै घर ढलेका कुराहरू, अन्नबालीहरू सबै सखाप पारेका कुराहरू देखियो। यो कस्तो लागिरहेको छ यी कुराहरूले गर्दाखेरि? पानी अझै पर्छ भनेको छ फेरि।
होइन, यो पानी पर्ने कुरा हाम्रो हातमा छैन, त्यो नेचर हो। तर अहिले चाहिँ यो भूगर्भ वेत्ताहरू, प्रकृति वेत्ताहरू चाहिँ के भन्दैछन् भनेदेखि यो प्रकृतिको कारणले भन्दा पनि मानवको कारणले वितण्डा भएको भन्दैछन्। अब यो वन जङ्गलको अतिक्रमण, डोजरे विकास निर्माण,
देशैभरि।
किनभने यो देशैभरि नै आएको छ नि त, वन जङ्गलको विनाश होइन, प्रकृतिलाई जसरी हामीले चाहिँ दुःख दिएका छौँ उसले यो प्रतिकार गरेको भन्ने छ।
एकदम।
ठुल्ठुला डाइभर्सनहरू भएका छन्, तमोर नदी सिद्धिएको छ, अब पाथिभरा पनि खान्छौँ भन्दैछन्। प्रकृतिसँग हाम्रो जुन किसिमको तादात्म्यता हो त्यो तादात्म्यतालाई चाहिँ हामीले बिगारेका छौँ होइन। जीवजन्तुहरूको पनि कुरा त्यही छ, उनीहरू पनि आक्रोशित छन्। मान्छेले एकलौटी बनाएको छ, काहीँ केही बाँकी राखेको छैन, हामीले बालुवा बाँकी राखेको छैन, ढुङ्गा बाँकी राखेको छैन, के वन जङ्गल बाँकी राखेको छैन, पानी बाँकी राखेको छैन, अनि प्रकृतिले यो कहिलेसम्म सहन्छ
तर काठमाडौँ उपत्यकामा यस्तो अवस्था भयो नि त डाक्टर साहब।
त? काठमाडौँमा यो झन् बढी तपाईँ देख्नु भएको छैन त। अनि 20-20 मिटरको बालेन शाहले चाहिँ कन्सेप्ट लिएर आउँदा बालेन शाहलाई नै लखेटेको होइन प्रधानमन्त्री भन्ने आफैले।
एकदम।
यो सुकुम्बासीलाई चाहिँ रेस्क्यु गर्नको लागि, सुकुम्बासीलाई सुरुमै हटाउनको लागि डोजर लिएर जाँदाखेरि चाहिँ कर्कलो काट्नु बन्चरोले भनेको होइन प्रधानमन्त्रीले। अनि काठमाडौँ भन्ने कुरा कहाँबाट आयो? काठमाडौँ हामी अब अलि पछि म 2030 को दशकबाट काठमाडौँमा छु। जुन क्षेत्रमा म बस्छु घट्टेकुलुवामा, वास्तवमा त्यो पनि निषेधित क्षेत्र हो। घट्टेकुलुवाको फाँटै निषेधित क्षेत्र हो। मेरो घरको काखसम्म चाहिँ धोबी खोलाको क्षेत्राधिकार भन्ने छ। अब तपाईँले धोबी खोला कतिमा बाँध्नु भएको छ त? के के अत्याचार गर्नुभएको छ त तपाईँले त्यहाँ?
उसले त फड्को मार्दा जाने स्थिति छ।
अनि त्यसपछि उसले त आफ्नो बाटो आफै लिन्छ, लिइहाल्छ नि।
अहिले सबै खोलामा त्यही देख्यो नि, नखुको कुरा त्यही हो, सुकुम्बासी छेउका चारा, यो शङ्खमूलको जम्मै त्यस्तो देखियो।
तेरिका ऊ यहाँ धोबी खोलामा टुकुचामा माथि त्यो बिर्सिरहन्छु म, के अरे माथि यो लैनचौरतिरको त्यो खोलो के अरे त्यो त्यसमा वितण्डा भएको थियो नि अस्ति हजुर सामाखुसीमा, कालीमाटीमा, ऊ त्यो शङ्करदेवको माथि ऊ त्यो टुकुचाको त्यो जय नेपालवाला खोलो देखिन्छ त।
सामाखुसी।
अनि त्यहाँको खोलो कहाँ छ त?
त्यो पानी कहाँ गयो?
अनि त्यो पानी तल उनले त्यहाँमाथि घर बनाइदिए।
बनाइदिए।
अनि उसले सहन कहिलेसम्म सहन्छ त? त्यस कारण यसमा उसको केही पनि त्रुटि छैन।
यसमा प्रधानमन्त्रीको हैसियतमा केपी शर्मा ओली अमेरिकाको भ्रमण छुट्याएर आउनु पर्थ्यो भन्ने कुरा एक किसिमको जमात छ सोसियल मिडियामा। आज उहाँलाई कालो झन्डादेखि लिएर विरोध प्रदर्शन भइरहेको छ। यो कुरा चाहिँ के ओलीले गलत गरेका हुन्
होइन, ओलीले गलत गरेको भन्दा पनि उनले अलरेडी गलत उनको भइसकेको थियो। न्युयोर्कको गतिविधिबाट उनको बदनामी चाहिँ यहाँ आइसकेको थियो। त्यसलाई करेक्सन गर्ने एउटा समय थियो उनलाई।
यो टाइम?
यति बेला ठिक छ, मैले यस्तो सुने देशमा अब बाँकी कार्यक्रम म गर्न सक्दिनँ, all postpone has been postpone भनिदिनु पर्थ्यो। मैले नै यहाँबाट अपिल गरेको थिएँ। अब पुरै नेपालभरिका चाहिँ सडकहरू अवरुद्ध, सारा हाहाकारको स्थिति, अब 200 भन्दा बढीको ज्यान गएको भन्ने कुरा भइरहेछ, कैयौँ चाहिँ बेपत्ता बेपत्ता भन्ने छ, एकै ठाउँमा 30-35 जना एउटै बस फुटेर चाहिँ दिवंगत भइराखेका छन्।
म जाने अझ 200 बेपत्ता भनेको छ। आजै पनि पहिरो गएका छन्, घर पुगेका छन्, अझै गाडी पल्टिरहेको छन् आज पनि दिनै पछि।
अनि त्यसलाई त अब हामी विषय नभनौँ न, अब त्यो त त्यो प्रधानमन्त्रीको हातमा होइन, त्यो प्रधानमन्त्रीले गराएको पनि होइन, के पनि होइन। तर जुन प्रधानमन्त्रीको हातमा थियो, जुन हाम्रो हातमा छ, त्यो त हामीले गर्नु पर्यो। जस्तो एउटा भाइले चाहिँ नखुमा भेलमा हाम फालेर दुईजनालाई चाहिँ रेस्क्यु गर्यो, हामीले चाहिँ के गर्यौँ त?
हो।
आफूले सकेको त उसले हिम्मत गर्यो बिचरा, अब हामीले सकेको उसलाई पनि गर्नु पर्यो। र मैले बिहान पनि एउटा माध्यममा भनेको थिएँ, उसलाई चाहिँ सशस्त्रको प्रहरी निरीक्षक डाइरेक्ट बनाइदिने क्या, तेरो योग्यता कति छ के छ नहेर्ने, त्यसपछि नै मान्छे उत्प्रेरित हुन्छ भोलि। किनभने यहाँ त रिवार्ड एन्ड पनिसमेन्टको सिस्टमै छैन।
एकजना कर्नेल त मृत्यु नै भयो नि आफै बचाउन जाँदाखेरि।
ऊ बिचरा ऊ कर्नेलको अब हेर उसको परिवारले के गरी चाहिँ अब भोलिको हिजो मरवट पोलिसी भन्ने थियो, पृथ्वीनारायण शाहको सेनामा काम गर्ने यदि सेनानीहरूले त्यस प्रकारले ज्यान गुमायो भने मरवट नीति अन्तर्गत स्वतः उसले चाहिँ अवसर पाउँथ्यो। धेरैजसो कमान्डरहरू त्यति बेर चाहिँ लडे
अब यहाँ गृहमन्त्री अहिले गम्भीर रूपमा हामी छलफल गरिरहेछौँ, निर्णय गरिरहेछौँ, बैठक बसिरहेछौँ आकस्मिक भन्छन्, तर यो जनतामाझ जान सके कि सकेन यो सरकार गृह मन्त्रालयले?
होइन। त्यो त्यसका कन्स्टेन्टहरू छन् क्या, त्यसका कन्स्टेन्टहरू छन्। गृहमन्त्रीले पानीमा हाम फाल्ने कुरा आएन, पानी रोक्ने कुरा आएन, अहिले नै बाघको बच्चा जन्माइदिने कुरा आएन।
तर संयन्त्र प्रयोग गर्ने कुरा चाहिँ हुन्थ्यो कि त?
तर संयन्त्र कोही पनि स्वचालित हुनुपर्छ। जस्तो एउटा तपाईँलाई भनौँ न, तपाईँले यहाँ गृहमन्त्री भन्नुभयो होइन, तपाईँले यहाँ चाहिँ मोबाइल अहिले नै तपाईँले बाहिरबाट आएको फोन लिनुभयो भनेदेखि खतरा छ काठमाडौँ उपत्यकाभित्र र बाहिर पनि, या त नजानु होला, भर्सक नजानु होला, गए पनि विचार गरेर जानु होला भनेको छ नि त।
एकदम
अब यहाँ तिनवटा बसहरू चाहिँ यो झ्याप्ले खोलामा पुरिए भन्ने कुरा आयो, त्यो कसले आउन दियो त?
ऱ्याप्ले होला।
त्यो गृहमन्त्रीले हो, त्यो रोक्नु पर्दैन। मेरो विचारमा तिनीहरू कारवाहीको दायरामा आउनुपर्छ। म भन्दैछु नि, म भए तिनीहरूलाई कारवाहीको दायरामा ल्याउँथेँ र यो चाहिँ नखु खोलामा हाम फाल्नेलाई म इन्सपेक्टर बनाइदिन्थेँ म। तब नै मान्छे प्रेरित हुन्छ। रिवार्ड एन्ड पनिसमेन्ट नै छैन, राइट म्यान राइट प्लेस नै छैन। अनि त्यो नहुने बित्तिकै कहाँबाट रिजल्ट आउँछ त भने? जस्तो यो अहिले मैले कुरा गरेँ, डोजरे विकासको कारणले सिङ्गो धरती चाहिँ थर्केको छ अहिले यो डोजरले अर्थतन्त्र, जो डोजरे विकासले गर्दाखेरि यो सङ्घीयताको नाममा सङ्घीयताको दुरुपयोग गरेबाट उत्पन्न भएको स्थिति हो। अब सङ्घीयता कि सङ्घीयता भने लौ भनेर सङ्घीयता दिइयो, संविधान सभा कि संविधान सभा भने लौ भनेर संविधान सभा दियो, तर संविधान सभाले दिएको निर्णय पनि नमान्ने, सङ्घीयतालाई ठिकसँग कार्यान्वयन पनि नगर्ने, त्यसको परिपालन पनि नगर्ने, अनि सबै चाहिँ बालेन शाहको टाउकामा, हर्क साम्पाङको टाउकामा ल्याएर चाहिँ हालिदिने।
जस्तै योभन्दा अगाडि कोशीमा वितन्ना हुँदा यो केही 10 वर्ष अगाडि हुँदाखेरि हेलिकप्टरदेखि लिएर सारा व्यक्तिहरूले सारा संयन्त्र प्रयोग गरेर उद्धार गर्न खोजेको देखिएको थियो। अहिले कहीँ त्यस्तो देखिएन नि डाक्टर साहब जनतामा चाहिँ किन?
त्यही त गर्यो। अहिले कस्तो भयो भने गर्यो भने किन गर्यो, जस्तो प्रहरीले चाहिँ सहकारीकालाई पक्ड्यो भनेदेखि, भुटानीकालाई पक्ड्यो भनेदेखि किन पक्रेको भन्छ, पक्रेन भने किन नपक्रेको भन्छ, गर्ने के त भने नि। जस्तो अब त्यो गेवाली भन्ने, श्याम गेवाली भन्नेले चाहिँ खाँडहरूलाई चाहिँ पक्रे, मैले प्रमोसन नदिएको हुनाले बदला लिएको भनिदिए खाँडले, होइन। अब त्यसो भने त पक्रिनु नहुने रहेछ भन्ने भयो। अब त्यसपछि चाहिँ मनोज केसीहरूलाई रवि लामिछानेले के भएको नि पदोन्नति दिए, अर्को सरकार आयो तुरुन्त उनलाई यहाँबाट चाहिँ प्रहरी प्रतिष्ठानमा चाहिँ सरुवा गरिदिए। अनि एक वर्षमा, वर्षभन्दा कममा सरुवा नगर्ने भन्ने चाहिँ नियमगत व्यवस्था नै छ। एक वर्षमा 5 चोटिसम्म सरुवा गर्छन्, अनि कसले काम गर्छ त? अब यहाँ जस्तो त्यही चाहिँ नखु खोलामा अब यी प्रहरी यो सैनिक क्याम्पमा होला नि त हेलिकप्टर त, अनि त्यहाँबाट त्यहाँ जान केले रोक्थ्यो त?
छ अनि
अब किन उनीहरूलाई के सिस्टम छ त त्यहाँभित्र? उनीहरू स्वचालित जाने हुन् कि उद्धारमा उनीहरू? अब जस्तो मैले देख्दाखेरि सरकारले पहिला एलर्ट गरायो, खतरा छ भन्यो, खतरा छ मात्रै भनेर हुँदैन नि त, त्यो खतरासँग सामना गर्ने इक्विपमेन्ट र तयारी के हो त त्यो?
एक हप्तादेखि भनेको थियो वास्तवमा त
होइन, अनि भन्नु गौण कुरा भयो, त्यो अनुसार गर्नमा अब हामी त भित्रका मान्छे होइनौँ, हामीले देख्दाखेरि नगरेको मात्रै बाहिर आयो। हामी सरकारको पनि प्रतिरक्षा गर्छौँ, प्रकृति उसले खनाइदिएको होइन, आगो उसले लगाइदिएको होइन, पहिरो उसले लगाइदिएको होइन, गाडी उसले लगाइदिएको होइन, होइन नि त।
लडाएको होइन,
तर अघि मैले भने जस्तो यो झ्याप्ले खोलाको जुन हामीले कुरा गरिरहेछौँ, त्यो झ्याप्ले खोलाको चाहिँ ती गाडीहरू जहाँ पुरे, अब अहिले त ठुल्ठुला बसहरू त पुरिएको कुरा छ, अझै के के हो त केही पनि थाहा छैन, कति बाइक गए, कति साना गाडीहरू गए, कति ट्याक्सी गए, त्यो के कति कारणले तिनीहरूलाई त्यहाँ छिर्न दिइयो त?
अझै के के हो थाहा छैन।
ठ्याक्कै रोक्नु पर्थ्यो नि त। उनीहरू आफै आएका हुन् भने अब यसमा हामी के गर्न सक्छौँ? केही पनि गर्न सक्दैनौँ। तर सरकारी संयन्त्रले त्यसमा रोकावट हाल्ने र सतर्क गराउने काममा उत्चुक्यो भनेदेखि त्यसको जिम्मेवारी त उसले लिनु पऱ्यो नि त। जस्तो यहाँ एउटा प्रहरीको कर्नेल भने होइन त, साथी बचाउने नाममा उनले चाहिँ हिम्मत गरे, उनको आफ्नै ज्यान गयो।
जानेको।
अब यी जोखिमहरू त त्यहाँ छँदैछन् नि त। अब जोखिम छँदैछन्, जोखिम मोलेर भए पनि यदि कसैले उद्धार कार्यमा आफूलाई समर्पित गरेको छ भनेदेखि त्यो बापत त उसले रिवार्ड त पाउनु पर्यो होला नि त,
अब प्रधानमन्त्री केपी ओलीले पनि त बिचमा उहाँ गएर उपलब्धि के के देखिए, यहाँ यस्तो भयो, उनले फेसबुकमा त लेखे, यो चाहिँ ठुलै गल्ती गरे त यो अहिलेको अवस्थामा त्यसमा प्रधानमन्त्रीले के के भूमिका गर्नु त अब त्यसपछि अबको कुरा?
होइन? त्यसपछि त अब आएर जे आलोचनाहरू छन्, जे यहाँ समस्याहरू छन्, तिनलाई जसरी चाहिँ शीघ्राति शीघ्र विधिबाट अलिकति भए पनि मलम लगाउन सकिन्छ प्रधानमन्त्रीले गर्ने भनेको त्यति मात्रै छ। अब अहिले उनीहरूले चाहिँ राहत कोषमा चाहिँ सहयोग इत्यादि माग्लान्, यिनीहरूले यही नै गर्लान्। अब योभन्दा पहिला पनि यस्ता कुरा भएका थिए, कति जम्मा भएको छ, त्यो पैसा कहाँ कहाँ खर्च भयो। मलाई लाग्छ अब मान्छेहरू त्यतातिर उदात्त भावनाले रकम जम्मा गर्न पनि उत्प्रेरित होलान् जस्तो लाग्दैन। किनभने अब उद्यमीहरूलाई दुर्गा प्रसाई जेलमा छन्, हिजो मिनबहादुरलाई ठोसिदियो, मिनबहादुरले बरु बिचरा 1 करोड रुपियाँ चाहिँ त्यति बेर के एउटा प्रब्लम आएको थियो,
अब गाह्रो हो त्यो थियो भूकम्प सायद के थियो,
के एउटा आइरहेको थियो, त्यसमा चाहिँ उनले 1 करोड रुपियाँ चाहिँ छुट्याएका थिए, हो कि होइन?
1 करोडै गयो।
अब उद्यमीहरूलाई सुरक्षा दिने, उनीहरूमाथि सानातिना त्रुटिहरू भयो भने ती त्रुटिहरूलाई अलिकति सुखद तरिकाले आत्मालोचना।